हेलो, नमस्कार, नमस्ते, गुड मर्निङ, शुभ प्रभात। यहाँहरूलाई के छ खबर? मलाई त ठिकै छ, राम्रै छ। आज मलाई यहाँहरूको एउटा जिज्ञासा मेटाउन मन लाग्यो। धेरै व्यक्तित्वहरूले के गर्नुहुन्छ भने मन्दिरमा जाँदाखेरि, मन्दिरमा जान गएपछि अथवा टाढा मन्दिर छ भने पनि के गर्नुहुन्छ भने यो यसो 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 गर्नुहुन्छ नि। वाह, कति राम्रो कार्य, कति राम्रो क्रियाकलाप। पारी मन्दिर छ, वारी ड्राइभरले त्यसो गरिरहेको छ क्या, यसो गरिरहेको छ। कुनै देवी देवताको तीर्थस्थल पर देखिन्छ भनेदेखि वरैबाट आफ्नो हार्दिकता देखाएको छ। कतिपय व्यक्तिहरूले भन्छन्, है तेरि यस्तो पनि गर्नु, कहिले यसो गर्नु हुँदैन, के गरेको त्यो भन्छन् नि। उसको आफ्नो हृदय सुम्पेको परमात्मालाई, त्यहाँ कुन देवी देवता छन् थाहा छैन उसलाई, तर त्यहाँ आस्थाको धरोहर त्यहाँ छन्, त्यहाँ म पुग्न सकिनँ, त्यहाँ नसकेको कारणले मैले यहीँबाट गरेँ है। किनभने त्यो तत्त्व यहाँ पनि छ, यो हृदयमा पनि छ, यो मुटुमा पनि छ, त्यसैले त्यो तत्त्वलाई मैले यहीँ सम्झेको छु है भनेर यसरी ढोगिरहेको छ उसले। आफ्नो हृदयमा त्यहाँ भएको कुरो यहाँ पनि त छ नि। त्यसैले यहाँ भित्र रहनुभएको देवता, परमात्मा, परमेश्वर, देवी, देउराली के के मानेको छ उसले, त्यहाँ के छ भन्ठानेको छ, ऊ त्यहाँ पुगेकै छैन क्या। गइसकेपछि पनि त्यति पनि गर्ला, किनभने उसलाई रोग व्याधि होला, उसलाई त्यो गर्न खुसी लाग्छ, त्यो गर्दा यति प्रतीकात्मक कुरा हो क्या त्यो। उसले के गर्यो त भन्दाखेरि त्यो तत्त्व भने त यहीँ भित्र हृदयमा छ नि, हृदय यहाँनिर छ, यहाँ मुटुमा छ, यहाँ त्यो तत्त्व यहाँ छ। त्यसैले त्यो तत्त्वलाई चाहिँ आज मैले नमस्कार गर्दैछु। बाटामा बिचरा ड्राइभरहरू, पेसेन्जरहरू, हिँड्ने मानिसहरू, जो कोही व्यक्तिले चाहिँ मेरो परमात्मा, मेरो भगवान भनेर आस्तिकता त्यहाँ देखाउँदछ। अब आज हामीले आएर ए यस्तो पनि गर्ने, यस्तो गर्ने भनेर हामीले भन्नु हुँदैन। अर्काको आस्थामा कुनै पनि आँच पुर्याउनु हुँदैन, त्यो मान्छे नास्तिक हो। कतिपय व्यक्तिहरूले यहाँ मिडियाबाजी गरिरहनु भएको छ, है के गरेको, यस्तो यस्तो हो, यस्तो गर्ने हो, होइन त्यस्तो गर्ने हो। ए त्यसो भएदेखि त्यहाँ पुग्न पनि नसक्ने, वरबाट आफ्नो भावना पनि व्यक्त गर्न नसक्ने, अनि के चाहिँ गर्नु त? उसलाई मनभरि लागेको छ, हे भगवान, हे भगवती, हे दुर्गा छ कि, हे गणेश छन् कि, हे शिवजी, के हो त्यहाँ मन्दिर, उसलाई त केही पनि थाहा छैन। बिचरा उसलाई चाहिँ के थाहा छ भनेदेखि त्यहाँ एउटा आस्थाको धरोहर, आस्थाको केन्द्र रहेछ, त्यहाँ हामीले मान्ने गरेको परमात्मा भगवानको केही चाहिँ त्यहाँ मन्दिर छ है। उसलाई बौद्धको स्तूप भए पनि हुन्छ, जे भए पनि हुन्छ, त्यहाँ भगवानलाई राखेका रहेछन् भनेर टाढैबाट उसले नमस्कार गर्ने एउटा तरिका गरेको। अनि त्यो तरिका चाहिँ कस्तो पर्यो भनेदेखि त्यहाँ जो भए पनि त्यो व्यक्ति यहीँ छौ, यहाँभित्र जुन मलाई बोल्न प्रेरणा दिइरहेको छ, मलाई सास फेर्नको लागि त्यसले हौसला प्रदान गरिरहेको छ, मलाई त्यसले खानालाई, भोक लाग्नलाई, दिसा पिसाब त्याग गर्ने जुन मन छ, माया, ममता, रिस, क्रोध, डाहा, ईर्ष्या, सद्भाव, होइन, अनेक प्रकारका भावना ल्याउने त्यो परतत्त्व परमात्मा मेरो यहीँ हृदयमा छ। त्यसैले त्यो हृदयमा रहेको परमात्मा तिमी त्यहाँ रहेछौ, तिमी यहीँ छौ भनेर उसले सामञ्जस्य गरेको। त्यहीँ छौ, त्यो कुरो यहीँ छ, म त्यहाँ पुग्न सकिनँ, यहीँबाट नमस्कार। अब हातमा स्टेरिङ छ, एउटा ड्राइभरको कुरा गरौँ, एउटा हातमा स्टेरिङ छ, एउटा दाहिने हात एकछिन प्रयोग गरेर हे देवी, हे देवता, मलाई रक्षा गर, मलाई रक्षा गर, तपाईँको जय होस्, म त्यहाँ आउन सकिनँ भनेर उसले भाव व्यक्त गरिरहेको छ। यो कहिले नराम्रो हुन्छ? कतिपय व्यक्तिहरू भन्नुहुन्छ यो होइन, यो गलत, यसो गर्नु हुँदैन, एक हात प्रणामेन रौरवम नरकम व्रजेत भन्ने चलन छ। तर त्यो कुन अवस्थामा भने कोही गुरु देखियो, कोही साथी भेटियो, अथवा यसरी यसरी हेलो भनेर यसो गर्छ यदि कसैले भने हो, त्यसको चाहिँ कुरा त्यो हो। तर यहाँ कुरो आएको छ के त, यसरी हृदयबाट परमात्मा मेरो परमात्मा यहीँ छन् है, यहीँ छन् है, यहीँ छन् है भनेर 3 पटक उसले कसम खाएको छ भगवानको अगाडि भने त्यसले नराम्रो गरेको होइन। याद गर्नुहोला, त्यस्ता व्यक्तिहरूलाई धेरै धेरै साधुवाद, धन्यवाद छ। यहाँहरूले यस्तो कर्म गरिराख्नु, गर्दै नगर्नुभन्दा यो गर्नु अत्यन्त राम्रो। सकेदेखि त्यहीँ पुगेर भगवान भगवतीको दर्शन गर्नु, सकिँदैन भनेदेखि टाढै बसेर भए पनि यसरी सम्झना गर्नु अत्यन्त ठुलो कुरा हो। हस्त, धन्यवाद।